नमस्कार। कसरी नेपालमा यति ठुलो महाविनाश भयो, कसरी नेपालमा महाविनाश भयो र त्यसको समाधान के हो? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा नेपालमा यति ठुलो विनाश कसरी भयो र त्यसको समाधान के हो भन्ने सन्दर्भमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेको छु। सँगै हाम्रो व्यक्तिगत जीवनमा, समाजमा र राष्ट्रको जीवनमा आउने जो विनाशहरू छ त्यसको पछाडि जहिले तीनटा प्रमुख कारणहरू हुन्छन्, त्यो कारणको बारेमा पनि छोटकरीमा चर्चा गर्नेछु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सपना जस्तो अनुभव गरिरहेका छौँ। हठात 2 दिनमा नेपाल कहाँबाट कहाँ पुग्यो? लगभग 2 दिनमा नेपाल शून्यमा झर्यो। प्रसङ्ग कहाँबाट उठ्छ? नेपालमा सामाजिक सञ्जालहरूको बन्देज हुन्छ, खास गरी फेसबुक, युट्युब, पहिला ट्विटर भन्ने अहिले एक्स लगायतका केही 25-26वटा मिडियाहरू बन्द हुन्छ। त्यसो बन्द भइसकेपछि खास गरी जेनजी भनिने अहिलेको पुस्ता बढी क्रोधित हुन्छ। अरू पनि मान्छे क्रोधित भए, असन्तुष्ट भए र जेनजीले आन्दोलन गर्ने भन्छ। अनि भाद्र 23 गते उनीहरूको आन्दोलन शान्तिपूर्ण तरिकाले अगाडि बढ्छ। तर यसरी बढ्दै जाँदाखेरि प्रहरीबाट अत्याधिक बल प्रयोग हुन्छ अनि किशोर किशोरी विद्यार्थीहरूको निर्मम हत्या हुन्छ। त्यसले भोलिपल्ट उग्र रूप लिन्छ। देशको सबै महत्त्वपूर्ण महत्त्वपूर्ण अफिसहरू जलेर नष्ट हुन्छ, खरानी हुन्छ, नेताहरू पिटिन्छ, घरहरू जल्छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू जल्छ र प्रहरी सुरक्षा निकाय कम्प्लिटली हेल्पलेस भन्छ। उनीहरूको हातबाट अब बाहिर निस्किन्छ। कैयौँ सङ्गीन अपराधको चाहिँ सजाय भोगिरहेका अपराधीहरू जेलबाट बाहिर निस्किन्छन्। भद्रगोल हुन्छ। यो 2 दिनभित्रमा, खास गरी भाद्रको 24 गते एकै दिनभित्रमा नेपाल कहाँबाट कहाँ आइपुग्छ? 100बाट 0मा, लुडो खेले जस्तो 99 पुगिसकेको तल 0मा आयो। अब यति ठुलो विनाश भयो, यो कसैले परिकल्पनै गरेको थिएन, यो कसैले परिकल्पनै गरेको थिएन, सोचेकै थिएन, हेरेकै थिएन। यत्रो ठुलो विरोध, यत्रो ठुलो विनाश कसरी भयो? हामी सबै छक्क परेका छौँ। आज भाद्रको 24 गते यो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि अब देश कसरी अगाडि बढ्छ भन्ने अझै अन्यल छ, किनकि यो जो जेनजीको आन्दोलन छ यसमा एकजना कोही नेता छैन, कोही लिडर छैन। उनीहरूले स्वतःस्फूर्त रूपमा आन्दोलनमा आए। अब कसरी नयाँ सरकार बनाउने त जेनजीको मागहरू कसरी पुरा गर्ने, को अगाडि जाने भन्ने विषयमा ठुलो अन्यल छ। त यही विषयमा म हजुरहरूसँग दुईटा कुराहरू महत्त्वपूर्ण कुरा सेयर गर्छु। एउटा यो विनाशको कारण के हो एक, र दोस्रो चाहिँ अबको समाधान के हो दुई। यो दुईटा कुरा र यो दुईटा कुरा म तपाईँहरूलाई कुन आधारमा सेयर गर्छु भने यो घटनाबाट हामीले पाठ सिक्नुपर्छ। पाठ सिक्नको लागि यो मैले सेयरिङ गरिरहेको छु। अरू केही कसैलाई ब्लेम गर्नुपर्ने, कसैलाई उच्चो कसैलाई निच देखाउनु पर्ने केही छैन, तर यहाँबाट हामीले पाठ सिक्नुपर्छ। तपाईँ हामी सजग नेपालीले, सजग नागरिकले, सबैले जहिले पनि आसपासमा घट्ने घटनाबाट, स्वयंको जीवनमा घट्ने घटनाबाट पाठ सिक्नुपर्छ। जसले पाठ सिक्छ त्यो सरासर अगाडि बढ्छ। अब यसलाई हामीले विनाश कसरी आउँछ भन्ने विषयमा अलिकति बुझौँ। मित्रहरू, व्यक्तिगत जीवनमा होस् या समाज अथवा राष्ट्रको जीवनमा मानव सिर्जित, खास गरी मानव सिर्जित विनाशहरू चाहिँ तीन कारणले आउने गर्छ। मानव सिर्जित विनाशहरू तीन कारणले आउँछ। पहिलो कारण, मैले मलाई नै स्वमूल्याङ्कन नगर्दाखेरि, आफूले आफूलाई नचिन्दा स्वमूल्याङ्कन नगर्दा एक, दोस्रो नम्बरमा स्वमूल्याङ्कन नगर्ने अनि जीवनमा आएका घटनाबाट पाठ नसिक्ने दुई, र कर्मको विज्ञान नजान्ने तीन। यो तीन कारण यदि मैले बुझिनँ भने मेरो जीवनमा पनि आउँछ, हजुरले बुझ्नु भएन भने हजुरको जीवनमा पनि आउँछ, राज्यको जीवनमा, सरकारको जीवनमा पनि विनाश आउँछ। यो तीनटा कुरा हामीले बुझ्नुपर्छ है। पहिलो नम्बरमा सेल्फ इभ्यालुएसन। अहिले राजनीतिक दलहरूलाई छानी छानी जो आक्रमण भएको छ, उनीहरूको घर जलेको छ, कतिपय उनीहरूको निर्दोष परिवारको सदस्यहरू पनि त्यसको शिकार भएको छ। अब त्यसको एक कारण भनेको स्वमूल्याङ्कन। हाम्रो जति पनि नेताजीहरू हुनुहुन्छ ती नेताजीहरूले आफ्नो मूल्याङ्कन आफै कहिले गरेन, कहिले पनि आफ्नो मूल्याङ्कन गर्दै गरेनन् है। म कतिको चर्चित छु, म कतिको प्रसिद्ध छु, मलाई जनताले कति मन पराउँछन्, मैले के गरिरहेको छु, मैले ठिक गरिरहेको छु, गलत गरिरहेको छु, म कहाँ जाँदैछु, देशलाई कहाँ, यो विषयमा कहिले पनि स्वमूल्याङ्कन गरेन। खास गरी अहिलेको काम चलाउ सरकार प्रमुखले त झन् स्वमूल्याङ्कन कहिले गर्दै गरेन, कहिले नै गर्दैनन्। मानिसले एक प्रकारको प्रशंसा गरिदिरहे, त्यही प्रशंसा झुटो प्रशंसा, त्यो भ्रमलाई उनले आफ्नो जीवनको सत्य ठानेर अगाडि बढी नै रहे। अनि त्यसो भएपछि एउटा व्यक्तिमा पावर आयो, अलिकति पद भयो, पद भएपछि पावर हुन्छ, पैसा भयो, पद र पैसा यो दुईटा कुरा अथवा पावर र पैसा भएपछि मान्छे अन्धो हुँदै अगाडि बढ्छ, त्यही अन्धोले सर्वनाश गर्यो। अब यही घटनामा हेर्नुहोस् है, यही घटनामा जब जेनजी जेनेरेसनको चाहिँ यो नयाँ जेनजीको चाहिँ आन्दोलन भाद्रको चाहिँ 23 गते हुने भनेर घोषणा भयो, त्यसको अघिल्लो दिन निवर्तमान अब अहिलेको कामचलाउ सरकार प्रमुख केपी शर्मा ओलीजीले भाषण दिनुभयो। उहाँले यसको खिल्ली उठाउनु भयो, हाँसी मजाक। कोही मन्त्रीलाई कोही प्रधानमन्त्री र मन्त्रीहरू अथवा सरकारी निकायका उच्च पदस्थ कर्मचारी कसैको दिमागमा यति सानो कुरा नि आएन कि यो जो जेनजी जेनेरेसन छ, यो 11, 12 अथवा 30 वर्ष उमेर पुग्न पुग्न लागेको समूह छ, उनीहरूमा जोस छ, उनीहरूमा जागर छ, यो भोलि आन्दोलन चाहिँ एकदमै भयङ्कर हुन सक्छ भनेर अलिकति बुद्धिमत्ता पुर्याएर त्यसको अघिल्लो दिन चाहिँ एउटा चाहिँ मन्तव्य निकालेर, एउटा भाषण निकालेर, प्यारा जेनजी जेनेरेसनका भाइ बहिनीहरू हो, हामीले सामाजिक सञ्जाल तपाईँ हाम्रै विकासको लागि गरेको, छिटोभन्दा छिटो यो समस्याको समाधान हुन्छ, सामाजिक सञ्जालहरू खुल्छ, तपाईँहरू सडकमा आउनु पर्दैन, तपाईँहरूको अरू के के असन्तुष्टि छ त्यो पनि हामीलाई भन्नुहोस्, बरु तपाईँहरू को को हामीलाई भेट्न आउनुहुन्छ आउनुहोस्, हामी कुरा गरौँ, तर आन्दोलन गर्ने सडकमा निस्किने यो बेला होइन, यो चाडबाडको बेलामा यसरी निस्किने होइन, गर्नै पर्दैन। एउटा फेसबुकको लागि, एउटा युट्युबको लागि अथवा एउटा सामाजिक सञ्जालको लागि कुनै कुनै खराबी गर्न अथवा हामी नेपाली नेपाली लड्नै पर्दैन। त्यो प्रकारले अघिल्लो दिन कोही मन्त्रीले प्रधानमन्त्रीले भनिदिएको भए कति राम्रो हुन्थ्यो है। अनि कलेजहरूलाई, +2 कलेजहरूलाई पत्र काटेर आफ्नो विद्यार्थीहरूलाई आन्दोलनमा सरिक नहुन सम्झाउनको लागि पत्र काटेको भए हुन्थ्यो। अभिभावकहरूलाई सार्वजनिक रूपमा छोराछोरीहरू चाडबाडको मुखमा छ, अब आन्दोलन भएपछि लाठीचार्ज हुनसक्छ, घाइते हुनसक्छ, क्षति हुनसक्छ, नपठाउनुहोस् है। यति गरेको भएदेखि यो सबै कुराहरू सम्भवतः न्यूनीकरण हुन्थ्यो, कम्प्लिटली नरोके न्यूनीकरण हुन्थ्यो। तर सरकारमा बस्ने सबैले खालि बाङ्गो टिङ्गो कुरा गर्ने, खालि अरमठ्ठेको कुरा गर्ने, खालि चाहिँ अरूलाई दुःख दिने खालको भड्काउने टाइपको। मैले पछिल्लोचोटि हेरेको हाम्रो सारा नेताहरूको भाषण खालि भड्काउने। पत्रकारले एउटा बाङ्गो टिङ्गो प्रश्न सोध्छ, अब त्यहाँनिर झर्किनै हाल्छ, त्यहाँ रिसाइ नै हाल्छ। यति गैर जिम्मेवार समाजमा आतङ्क फैलाउने, लडाउने, मान्छेलाई इरिटेट गर्ने खालको चाहिँ भाषाहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर बोलिरहेका छन्। अब सरकारी निकायका सचिवहरूले मैले त्यस्तो बोलेको मैले सुनेको छैन, एकात्मक कहीँ होला, नत्र भने मन्त्री जस्तो भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छेको भाषा त समाजलाई जोड्ने हुनुपर्थ्यो नि त। एक त मान्छे यसै रिसाइरहेको छ, तीमाथि त्यस्तो भाषा बोलेपछि झनै बढी हुन्छ। यो कुरो कहिले उनीहरूले सेल्फ इभ्यालुएसन मूल्याङ्कन गरेन। अर्कोतिर जहाँ जहाँ चाहिँ सरकार प्रमुख प्रधानमन्त्री केपी ओली, उहाँको मन्त्रीहरू जहाँ जहाँ गए त्यहाँ सब विरोध भएको छ। कहीँ कालो झन्डा देखाउने भएको छ, कहीँ विरोध गरेको छ, सके आक्रमणै गर्न खोजेको छ। त्यसबाट एउटा चाहिँ सेल्फ इभ्यालुएसन गर्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो नि त। ओहो, मलाई त जनताले त साह्रै पो गाली बेइज्जती गरे, सामाजिक सञ्जालमा पनि मेरै विरोध गरेका छन्, जहाँ जान्छु त्यहीँ कालो झन्डा देखाउँछन्, विरोध गर्छन्, यो के भएछ, मैले कतै गलत त गरिरहेको छुइनँ, आफूलाई हेर्नु पर्थ्यो नि, सेल्फ इभ्यालुएसन गर्नु पर्थेन? पर्थ्यो नि त। त गम्भीर त्रुटि विनाश जहिले पनि कहाँबाट आउँछ? स्वयंले स्वयंलाई हेरेनौ भने त्यहीँबाट विनाश सुरु हुन्छ। यो तपाईँ हामी सबले पाठ सिक्नुपर्छ। आफ्नो जीवनमा पनि अलिअलि पेट दुख्दैछ, अलिअलि टाउको दुख्दैछ, घरमा अलिअलि समस्याहरू आउँदैछ भनेदेखि अब त्यसको सेल्फ इभ्यालुएसन हामीले पनि गर्नुपर्छ। ओहो, कतै मेरो परिवारमा विपत्ति आउन लागेको छैन, कतै मेरो परिवारमा सम्बन्धहरूमा खटपट आउन लागेको छैन, कतै मेरो स्वास्थ्यमा चाहिँ अझ गडबडी आउने त होइन, कतै म अलिक बिग्रिने त होइन, मेरो वेट धेरै बढेको छ, प्रेसर धेरै बढेको छ, धेरै घटेको छ, सुगर बढेको छ, ओहो अब विपत्ति आउन लागेको, यस विषयमा सेल्फ इभ्यालुएसन गर्नु पर्यो नि त। त खै सेल्फ इभ्यालुएसन गरेको? त विनाशको पहिलो कारण अहिले नेपालमा जो विनाश भयो त्यसको प्रमुख एक नम्बरको कारण हाम्रो जो सरकारका प्रतिनिधिहरू थिए, नेताहरू थिए, उनीहरूले कहिले पनि आफ्नो मूल्याङ्कन कहिले गरेन। उनीहरूले ऐना अगाडि उभिएर आफूलाई कहिले हेरेनन्। त सारा गुरुजनहरूले के भन्नुहुन्छ भने यदि तिमीले जीवनमा शान्ति र समृद्धि चाहन्छौ भने अरूलाई ब्लेम नगर, स्वयंलाई हेर, स्वयंलाई हेर, बाहिर नखोज कारण, भित्र हेर। तिमी माथि कसैले गाली बेइज्जती गर्छ, अप्ठ्यारो आउँछ भने त्यसको प्रमुख कारण स्वयंमा खोज। पहिला पहिला स्वयंभित्र खोज न, आफैभित्र खोजेनन्। तर यो आन्दोलनलाई उनीहरूले शान्तिले ए फुच्चा फुच्चीहरूको आन्दोलन भन्दै हिँडे, हाँसी मजाकमा उडाए। त्यस पछाडि त्यो दिनभरिमा 23 भदौको 23 गतेसम्ममा त्यत्रो धेरै 19-20 जना केटाकेटी मरिसकेपछि अब भोलि आगो बल्छ भनेर कहिले पनि सेल्फ इभ्यालुएसन गरेन नि। यसभन्दा अगाडि पनि त आन्दोलन भएको थियो नि, योभन्दा अगाडिको आन्दोलनमा पनि त यस्तै खालको मान्छेको ज्यान गएछ, यही सरकार हुँदा पनि त आन्दोलन भएको थियो नि त, त्यो आन्दोलनमा पनि त ठुलो क्षति भएको थिएन। अनि सुरक्षा प्रमुखहरूले खै त उहाँहरूले इभ्यालुएसन गरेको। आज 20 जना मान्छे केटाकेटी मर्यो, अब भोलि चाहिँ आगो निकाल्ने भनेर सबले सबै मान्छेले फेसबुक सञ्चारमा अभिभावक सुद्धा आउने भनेर आइरहेको थियो, भोलि खतरनाक हुन्छ भनेर बेलुकै प्रधानमन्त्रीले राजीनामा दिने, सुरक्षा प्रमुखहरूले आवश्यक कुराहरू गर्ने, आर्मीलाई डिप्लोय गर्ने खालको कुराहरू बेलुकै 23 गते बेलुकै डिसिसन गर्नु पर्थ्यो नि त। खै त सेल्फ इभ्यालुएसन गरेको? गर्दै गरेन नि, कसैले वास्तै गरेन नि। ए दुई चारजना आउँछन् तिनीहरूलाई पेलेर अगाडि बढाउँछौँ भनेर भ्रममा रहे। भ्रम एकातिर, यथार्थ। त्यस कारणले पहिलो विनाश अहिले नेपालमा जो भयो त्यसको प्रमुख कारण नेता, सरकारका प्रतिनिधि, सुरक्षाकर्मीहरूले सेल्फ इभ्यालुएसनलाई स्वमूल्याङ्कन गर्न नसक्दा, मूल्याङ्कन गर्न नसक्दा यसले एउटा विग्रह रूपमा लियो। नम्बर 1, जहाँ पनि जब व्यक्तिको जीवनमा आओस्, राज्यको जीवनमा आओस्, जहाँ विनाश आउँछ त्यसको पहिलो कारणै स्वमूल्याङ्कनको अभाव। जब एउटा घटना घट्छ त्यहाँ स्वमूल्याङ्कन गर्नुपर्छ क्या हामीले। जब मलाई कसैले गाली गर्छ, एउटा कोही मित्रले गाली गर्छ भने अब मैले त्यहाँ स्वमूल्याङ्कन गर्नुपर्छ र अगाडि दिनमा त्यो मित्रसँग कस्तो प्रकारको सम्बन्ध राख्ने हो, टाढा नजिक मैले आफ्नो रणनीति तयार गर्नुपर्छ क्या। जब एकपटक गल्ती हुन्छ त्यसबाट पाठ सिक्नु पर्यो नि, होइन? त्यस कारणले एक नम्बरमा स्वमूल्याङ्कन भएन, स्वमूल्याङ्कन स्वा त केही आसपासमा रहेको सानो घेराको मानिसहरूले प्रधानमन्त्रीलाई केपी बा भनेर सम्मान गरिरहे, तपाईँ ठिक हुनुहुन्छ भनेर उचालिरहे, मन्त्रीहरूलाई पनि त्यही भ्रम पर्यो, हामी सत्ताको केन्द्रमा छौँ, हाम्रो हातमा तागत छ भनेर मनपरी गर्दै हिँडे त उनीहरूले आफ्नो इभ्यालुएसन गरेन, परिणामस्वरूप अब त्यो बर्बादीमा गयो। नम्बर 1। दोस्रो नम्बरमा स्वमूल्याङ्कन गरेनन्, दोस्रो नम्बरमा कहिले पाठ सिकेनन्, उनीहरूले कहिले पाठ सिकेनन्। नेपालमा हेर्ने हो भनेदेखि नेपालमा 2015 सालदेखि जब फर्स्ट इलेक्सन भयो त्यहाँदेखि यता हेर्ने हो भने कति सरकार चेन्ज भयो, कति सरकार यसबाट कहिले पाठ सिकेन। कहिले आफ्नै पार्टी बीचबिच अन्तर्घात भएको छ, कहिले पार्टी पार्टी युद्ध भएको छ, अनेक प्रकारको भएको छ, देशमा बर्बादी भएको छ, आफ्नै जीवनमा बर्बादी भएको छ। त यसबाट कहिले पनि पाठ सिकेनन् क्या, यसबाट कहिले उनीहरूले लेसन ग्रहण गरेनन् नि है। जब मलाई एक ठाउँमा जनताले कालो झन्डा देखाएर विरोध गर्छ भने त्यसलाई त एकदमै गम्भीर सिरियसली लिनु पर्थ्यो नि त। त्यो दुई तिनजना जो कालो झन्डा देखाएको छ त्यसलाई भोलिपल्टै बोलाएर ल तपाईँहरूको के भएर झन्डा देखायो त्यो, किनभने आज चारजनाले कालो झन्डा देखायो भने भोलि चारको ठाउँमा 10 हुन्छ, किनकि नेगेटिभ कुरा छिट्टो फैलिन्छ नि त। मान्छे सबै सन्तुष्टि हुन्छन् भन्ने छैन, तर मेजर त सन्तुष्टि हुनु पऱ्यो नि। कम्तीमा देशको प्राइम मिनिस्टर जाँदाखेरि त जनताको हात त नमस्कारले उठ्नु पऱ्यो नि। त कसैले कालो झन्डाहरू देखायो, 8-10 जनाले देखायो भने त्यसलाई पुलिसले समातेर करप झ्याप बनाएर थुन्ने, गाली गर्ने, पिट्ने गर्यो। अब त्यो फर्केर आउँदाखेरि त्यसले अर्को चारको ठाउँमा अर्को 16 जना बनाएर लिएर आउँछ। तर त्यो जो चारजना कालो झन्डा देखायो भने जहिले पनि नेताहरूले, प्रधानमन्त्रीले आफू कार्यक्रममा जाँदाखेरि एकजनाले साह्रै धेरै गाली बेइज्जती गर्यो, झन्डा देखायो भने त्यसलाई चाहिँ समातेर ल्याएर आएर तपाईँहरूको समस्या के हो, उनीहरू समातेर गर्दा बोलाएर ल्याएर के समस्या हो, तपाईँ कहाँ चित्त बुझेन, किन कालो झन्डा देखाउनु भएको भनेर उसलाई सम्बोधन गर्यो भने कम्तीमा प्रधानमन्त्रीले मलाई बोलाएर मेरो सम्बोधन गर्यो, अनि सँगै दुईजना बसेर ल अबदेखि मैले चाहिँ कालो झन्डा देखाउँदिनँ, मबाट गल्ती भयो, यस्तो कुरा चाहिँ मैले बसेर कुरा गर्नु पर्थेछ, कालो झन्डै देखेर पर्ने रहन्छ भनेर उसले सँगै प्रधानमन्त्रीसँग उभिएर एक शब्द बोल्यो भने के हुन्थ्यो, राम्रो जान्थ्यो नि त। यो कुरा कहिले नै सेल्फ इभ्यालुएसन गरेन। जहिले पनि सरकारमा बसेका मानिसहरूले जहिले पनि या पेल्ने या दबाउने, त संवाद गर्ने कुरा कहिले सिकेनन्। भगवान बुद्धले के भन्नुहुन्थ्यो, यो त बुद्धको देश, यहाँको माटो जहाँ कोट्यायो भने भगवानको सुगन्ध छ नि, भगवान बुद्धको सुगन्ध छ नि, यहाँ त गुरुजनको देश हो। बुद्धले के भन्नुहुन्थ्यो भने जहिले पनि मिल्ने बाटो खोज, अन्तिममा गएर मिल्नै पर्छ, अन्तिममा गएर मिल्नुपर्छ भने सुरुमै मिल्ने बाटो खोज, सुरुमै लड्ने, लडाउने, दबाउने, दब्नेतिर नजाऊ भनेर बुद्धले भन्नुहुन्थ्यो कि। त्यति एउटा सानो कुरा पनि हाम्रो नेताले कहिले सिकेनन्, त पाठै सिकेनन्। त्यस कारणले दोस्रो कारण के हो भने हाम्रो जीवनमा जे जे विपत्ति आउँछ, पैसाको विपत्ति आउँछ, सम्बन्धको विपत्ति आउँछ, स्वास्थ्यको विपत्ति आउँछ, त्यहाँबाट पाठ सिक्नुपर्छ मित्रहरू। मेरो शरीरमा गम्भीर रोग आयो भने पाठ सिक्नुपर्छ, ओहो अब यो जीवन मसँग धेरै समय छैन है, म कुनै पनि बेला जान सक्छु भनेर त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो नि त। त्यस कारणले दोस्रो कारण पाठ कहिले सिकेनन्, त्यसले विनाशको लागि बाटो निर्माण गर्यो। किनकि कुनै पनि विनाश एकैचोटि हुन्न नि। अहिले नेपालमा जेनजीले जुन प्रकारको चाहिँ आन्दोलन गर्यो, जुन प्रकारको विनाश भयो नि, त्यो मनमा रहेको थुप्रै कुण्ठाहरू एकसाथ ब्रस्ट आउट भयो। यहाँ जेनजी मात्रै छैन, पुरै नेपाली उत्र्यो नि त। जहाँ गए त्यति नै ठुलो भिड छ, त्यति नै ठुलो चाहिँ क्षति छ। अब भिडको आँखा हुन्न, भिडको बुद्धि हुन्न, भिडको विवेक हुन्न, उसले त जे पनि गरिदिन सक्छ। त्यहाँ प्राध्यापकहरूकै भिड भयो भने त्यस्तै डिस्ट्रक्सन हुन्छ होइन। त यो एकैचोटि भएको होइन क्या, यो 4-5 वर्षबाट थुप्रिँदै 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 आयो। सबले भनिरहेछ केपी बा नो मोर, केपी बा no more, Deuba no more, Prachanda no more. अब उहाँहरू नै फेरि पदमा बस्नुपर्ने, उहाँहरू नै फेरि नाइके हुनुपर्ने, जसरी पनि पेलेर खै त बुझ्या, लेसन खै सिकेको, लेसन सिकेनन्। अब लेसन नसिकेपछि परिणाम यो हो। र तेस्रो नम्बरमा छ कर्मको नियम, कर्मको फल। हरेकले कर्मको फल भोग्नुपर्छ क्या। मैले कसैलाई दुःख दिएँ भने त्यसको परिणाम मलाई आउँछ आउँछ नि।
अहिले जे जति भइरहेको छ यो सबै कर्मको फल त हो नि। हामी सबले कर्मको फल भोग्नुपर्छ। कर्मको फल या तत्काल मिल्छ या केही समय पछाडि मिल्छ, होइन भने अर्को जन्ममा पनि मिल्छ। आगोमा हात हाल्यो भने तत्काल डढ्छ। अहिले एउटा सानो बिउ रोप्यो भने त्यो 8-10 वर्षमा ठुलो वृक्ष हुन्छ, तर परिणाम चाहिँ आउँछ। तर कर्मको नियम हाम्रो नेताहरूले कहिले पनि बुझेनन्। त आम मानिस तपाईँ हामी सबले के बुझ्नुपर्छ भने नि, कर्मको नियम बुझ्नुपर्छ। आज यो आन्दोलनको मेचमा जसले चाहिँ बर्बरतापूर्वक क्रूर तरिकाले अर्काको निजी सम्पत्तिहरूमा अथवा अनावश्यक ठाउँहरूमा जसरी जुन प्रकारको व्यवहार गरे, अब यसको फल त भोग्नै पर्ने हुन्छ। फेरि कर्मको फलबाट कोही पनि वञ्चित हुन सक्दैन, सबले भोग्नै पर्छ। त हाम्रो सरकारमा हुनेहरूले, नेताजीहरूले कहिले यो बुझ्दै बुझेन। एक दिन म यो पदमा रहन्न, एक दिन पदबाट छोडेर म चाहिँ पब्लिकमा आउँछु, त्यो बेला कसरी अनुहार देखाउने हो, एक दिन म पनि बुढो हुन्छु, एक दिन म पनि मर्छु, म मर्दा म बुढो हुँदाखेरि मेरो के हुने हो त कसैले सोच्दैन। कर्मको फल त भोग्नुपर्छ। यो यत्रो बुद्धको देशमा, आध्यात्मिक गुरुहरूको देशमा बसेर पनि यहाँको नागरिक, नेता सबैले कर्मको नियमलाई बुझेनन् भने यो उनीहरूको लागि दुर्भाग्य हो। तपाईँ हामी सबले कर्मको नियम बुझ्नुपर्छ। अरूले मलाई दुःख दियो भने मैले उसलाई चाहिँ दुःख दिन्न, कानुनी कारबाही गर्छु, छोड्दिनँ। छोड्नु चाहिँ मलाई कसैले क्षति पुर्यायो भने त्यसलाई म कानुनी कारबाही गर्छु, तर उसँग लड्न भिड्न जान्न। म यदि गएँ भनेदेखि एक त मेरो मन अशान्त हुन्छ, दोस्रो कर्मको नियम अनुसार मलाई फेरि अर्को कोही एकजना दुःख दिने मान्छे आउँछ नै। त यो तिनवटा कुरालाई नबुझ्दाखेरि नेपालमा ठुलो दुर्घटना भयो। के के रहेछ? एक नम्बरमा स्वमूल्याङ्कन नगर्ने। तपाईँ हामीले पनि यहाँबाट पाठ सिक्नुपर्छ, आफ्नो मूल्याङ्कन आफै नगर्ने। दोस्रो नम्बरमा पाठ नसिक्ने, तेस्रो नम्बरमा कर्मको फल नजान्ने, राम्रो गरे राम्रै, नराम्रो गरे नराम्रै, काँडा रोपे काँडा, फुल रोपे फुल उम्रिन्छ भन्ने यति बेसिक कुराहरू पनि नबुझ्दाखेरि अहिलेको ठुलो दुर्घटना भयो। अब के गर्ने भन्ने प्रश्न छ। अब के गर्ने भन्ने सन्दर्भमा अहिले जो जेनजीको साथीहरू हुनुहुन्छ उहाँहरूको सर्वमान्य लिडरहरू छैन, उहाँहरूसँग त्यति ठुलो राज्यको संयन्त्रको बारेमा, कानुनको बारेमा अनुभव पनि छैन, ज्ञान पनि नहुन सक्छ। त्यसकारणले अब हामीले कोही देशको ज्ञान अनुभव भएको, कानुन बुझेको, कानुनको परिधिभित्रैबाट हामीले नियम खोज्नुपर्छ, किनकि कानुनको परिधिबाट खोजेन भने फेरि समस्या हुन्छ। त्यस कारणले अहिले जेनजीका साथीहरूले चाहिँ के गर्न आवश्यक छ भने देशको कोही सर्वमान्य छ नि त, कोही पूर्व प्रधान न्यायाधीश हुनसक्छ अथवा कोही प्राध्यापक हुनसक्छ, कोही डाक्टर हुनसक्छ, कोही इन्जिनियर हुनसक्छ, जो देशको मायाले जहिले पनि सडकमा आएर अथवा फोरमहरूमा बोलिरहेको छ, त्यस्तो मान्छेलाई हामीले अन्तरिम सरकारको प्रमुख बनाएर अब देशको चाहिँ अहिलेको सबै पुनर्संरचनाको कुराहरू चलिरहेको छ, त्यसबारेमा हामीले सोच्नुपर्ने हुन्छ। जस्तो चाहिँ सङ्घीय खारिज गर्ने क्रममा सङ्घीयता खारिज गर्ने नेपाललाई आवश्यकै छैन, यसमा मेरो पनि सहमत हो, सङ्घीयता नेपाललाई चाहेको छैन, सङ्घीयता खारिज गर्ने। अब हिन्दू राष्ट्र बनाउने कि धर्म सापेक्ष बनाउने कि निरपेक्ष बनाउने भन्दाखेरि अब यसमा चाहिँ कलेक्टिभली सोच्ने भने नेपालको एउटा सांस्कृतिक धर्मको रूपमा होइन, म कुनै धर्म एउटालाई मात्रै धर्मलाई मात्रै प्रायोरिटी दिने व्यक्ति पनि होइन। अब म एक साधक भएको हुनाले चाहिँ मेरो मूल धर्म भनेको आध्यात्मिक साधना नै हो। त्यस कारणले धर्महरूमा सबैको सहमत रहन्छ भने हिन्दू धर्म संसारको एकमत्य हुनसक्छ, यो हाम्रो संस्कृति हुनसक्छ, यसबाट हामी टुरिज्म ल्याउन सक्छौँ, त्यहाँ सोच्न सकिन्छ, तर सर्वमान्य चाहिँ उपायहरू त्यसमा निस्किनु पर्यो। र दोस्रो कुरा, राजा यो देशलाई चाहिँदैन मित्रहरू, यो देशलाई राजा होइन गुरु चाहिन्छ। अब एकजना गुरु चाहिँ खोज्ने, एकजना गुरु चाहिँ राष्ट्रपति भन्दा पनि माथि एकजना गुरु चाहिँ आवश्यक छ, गुरुको आवश्यक छ, राजाको छैन। त त्यस कारणले यो सबै कुराहरूलाई मिलाउन सक्ने एकजना कोही सर्वमान्य विज्ञ, खास गरी कानुनको विज्ञ मान्छे चाहिन्छ। त्यस कारणले पूर्व प्रधान न्यायाधीश कोही एकजना सुइटेबल भयो भने उहाँको साथमा एउटा अन्तरिम सरकार बनाएर कानुन सम्मत रूपले यसलाई हामीले आउटलेट दिनुपर्छ। त त्यसो गर्यो भनेदेखि अहिलेको जो उत्सर्ग भयो, यो विनाश भयो, त्यसले न्याय पाउँछ। र फेरि अन्तमा तपाईँ हामी सबले व्यक्तिगत जीवनमा आउने, संसारको जीवनमा आउने, राष्ट्रको जीवनमा आउने, समाजको जीवनमा आउने विपत्तिको पछाडि तिनवटा प्रमुख कारण हुन्छ। स्वमूल्याङ्कन नगर्ने, पाठ नसिक्ने, कर्मको नियम नजान्ने भने त्यसले महाविपत्ति भोग्नुपर्छ। हामीले यसबाट पाठ सिकौँ। सबको कल्याण होस्। छिटोभन्दा छिटो यो बुद्धको प्यारो देश, हाम्रो मातृभूमिले एउटा बाटो पाओस्, शान्ति र समृद्धिको यात्रामा अगाडि बढोस्। Thank you very much. भवतु शममङ्गलम।